Disclaimer, this channel does not promote any violent, harmful or illegal activities. All content provided by this channel is meant for an educational purpose only.
नमस्कार, म मुकेश, स्वागत छ यहाँहरूलाई एसके लाइभमा। तपाईहरू अहिले हेर्दै हुनुहुन्छ खबर साँझको प्रसारण। प्रस्तुत छ आजका प्रमुख खबरहरू।
गोर्खाल्यान्ड सङ्कल्प र्यालीलाई जेन्जीहरूको समर्थन, कालेबुङबाट पनि सहभागिताको घोषणा। रेलिङमा शहीदहरूलाई श्रद्धाञ्जली, गोर्खाल्यान्डको आवाज उठाउने सबैलाई समर्थन गर्ने अजय एडवर्डको भनाई।
किन्नुहोस् डियर साप्ताहिक लटरी केवल 7 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपैयाँ। डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।
अब समाचार विस्तारमा।
नयाँ पार्टी निर्माण समितिले आगामी 9 अगस्टमा दार्जिलिङ रेलवे स्टेशनदेखि चौरस्तासम्म गोर्खाल्यान्ड सङ्कल्प र्याली आयोजना गर्ने तयारी गरिरहेको छ। समितिका अनुसार र्यालीको मुख्य उद्देश्य अलग राज्य गोर्खाल्यान्डको मागलाई पुनः सशक्त रूपमा उठाउनु हो। र्याली बिहान 11 बजे दार्जिलिङ रेलवे स्टेशनबाट सुरु हुनेछ। यसैबीच आज सार्वजनिक गरिएको एक भिडियो मार्फत कालेबुङका जेन्जीहरूले पनि उक्त गोर्खाल्यान्ड सङ्कल्प र्यालीमा सहभागी हुने घोषणा गरेका छन्। जेन्जी प्रतिनिधि शैलेश राईले गोर्खाल्यान्ड प्राप्तिको आन्दोलनमा युवा पुस्ताले जिम्मेवारीका साथ अघि आउनुपर्ने भन्दै सबैलाई र्यालीमा सहभागिता हुन आह्वान गरेका छन्।
नमस्ते सबैजनालाई, म शैलेश राई र मसँगै आज मेरो साथीहरू पनि हुनुहुन्छ। र विशेष गरी आज हामी यस सोसियल मिडियामा आउनुको कारण चाहिँ के हो भन्दाखेरि जुन अहिले भइरहेको हाम्रो पहाडमा जुन राजनीतिक अहिले भइरहेको छ, यो विषयमा हामीले केही कुराहरू राख्न गइरहेको छौँ। जुन अहिले फिलहाल भइरहेको हाम्रो जुन पहाडमा राजनीतिक जुन छ है, हामीले हेर्नु पर्दाखेरि 1986देखि अहिले 2026सम्म हेर्नु पर्दाखेरि यो 40 वर्षको यात्रामा हामीले माटोदेखि सुरु गरेको राजनीतिक आज नाली र बाटोमै नै सीमित बसेर गयो। र विशेष गरी अनि आजको समयमा पनि 40 वर्ष बित्दा पनि आजको दिनसम्म हाम्रो जुन गोर्खाको एउटै मुद्दा, जुन एउटा सबैको ढुकढुकीमा बसेको यो गोर्खाल्यान्ड आजसम्म हुन नसकेको कारणले गर्दाखेरि अब हामी पनि युथहरू, युवाहरू अगाडि आएर हाम्रो मुद्दालाई अगाडि लिएर सरकार समक्ष राखेर अब हामीले।
इन्डियन गोर्खा जनशक्ति फ्रन्टका केन्द्रीय संयोजक अजय एडवर्डले रेलिङ कैजली समष्टिमा 2017को गोर्खाल्यान्ड आन्दोलनका शहीद महेश गुरुङ, सुनिल राई र विमल शङ्करको शहीद वेदीमा श्रद्धाञ्जली अर्पण गरेका छन्। यस अवसरमा एडवर्डले गोर्खाल्यान्डको आवाज एकजनाले मात्र उठाए पनि इन्डियन गोर्खा जनशक्ति फ्रन्ट पूर्ण रूपमा साथमा रहनेछ भन्दै गोर्खाल्यान्ड सम्बन्धी कुनै पनि कार्यक्रममा आफ्नो पार्टीले सहमति सहित सहभागिता जनाउने बताएका छन्। साथै अब आन्दोलनमा युवाहरूले होइन नेतृत्वले जिम्मेवारी लिनुपर्ने धारणा पनि उनले व्यक्त गरेका छन्।
माथि टाउन कमिटीले प्रोग्राम गरेको थियो रक्तदान है। अनि आज यहाँ सानो नानीलाई भेट्नु रेलिङ आउँदाखेरि शहीदको सम्झना, अनि हामीले यहाँको संस्था युवाहरूको संस्था लिएर हामीले यो तिनवटा शहीदको सुनिल राईदेखि विमल शाह शङ्कर उहाँहरूको शहीदको उहाँहरूले वेदी बनाएको, हामीले चाहिँ उहाँहरूको यो बस्ट मूर्ति जयपुरबाट ल्याएको। अनि गोर्खाल्यान्डको लागि उहाँहरूले यो रेलिङबाटै तिन तिनजना शहीद, क्या भाइहरूले त टिफिन बास्केटमा अलिकति सब्जी र रोटी।
दार्जिलिङका विधायक नोमन राईको निमन्त्रणामा आज जीपीटीओका शिक्षकहरूको एक टोलीले उनको कार्यालयमा पुगेर भेटवार्ता गरेका छन्। भेटका क्रममा शिक्षकहरूसँग सम्बन्धित विभिन्न विषयमा छलफल भएको जीपीटीओ सदस्य सत्यम गिरीले जानकारी दिएका छन्। शिक्षकहरूको हित तथा शैक्षिक क्षेत्रका विविध मुद्दाबारे विधायक राईसँग सकारात्मक संवाद भएको बताइएको छ।
नमस्कार। आज जीपीटीओको एउटा टोली हाम्रो एमएलए को निमन्त्रणामा भानुभवनमा उहाँसँग एउटा भेटघाट भयो। एमएलएले डिआई र अल एसआइजहरूलाई स्कुलको कतिवटा समस्याहरू लिएर चाहिँ बोलाउनु भएको थियो र त्यहाँ हामी पनि गएको थियौँ। र त्यो मेन कुरा चाहिँ के थियो भन्दा हामीले विगतमा कतिपल्ट डिआईलाई पनि भेटेको थियौँ, एमएलएलाई पनि हामीले चिठीहरू दिइसकेको थियौँ र त्यही म्याटर्सहरूलाई लिएर चाहिँ बसेको हो। फर्स्ट हाम्रो कुरा थियो टिचर्स ट्रान्सफर।
अहिले चाहिँ एउटा नोटिफिकेसन आएको छ जसबाट चाहिँ जिरो स्कुल्सबाट चाहिँ टिचर्सहरूलाई ट्रान्सफर गर्ने भन्ने कुरा छ। त्यो जिरो स्कुल्सबाट टिचर्सहरूलाई ट्रान्सफर गर्दाको के के असुविधा हुन्छ र अहिले मिड सेसनमा आएर चाहिँ यो डिसिसनलाई चाहिँ विथहोल्ड गर्ने भन्ने हाम्रो एउटा रिक्वेस्ट थियो।
आगामी स्वतन्त्रता दिवसलाई केन्द्र गरेर टर्जम चियाबारी खेल मैदानको सरसफाइमा जुट्यो पूर्व सैनिक अर्धसैनिक कल्याण सङ्घ टर्जम शाखा। सङ्गठनको तत्वावधानमा यस वर्ष पनि विभिन्न स्पोर्ट्स इभेन्ट तथा सांस्कृतिक प्रस्तुति बीच स्वतन्त्रता दिवस पालना गरिने तय भएको छ। विभिन्न शैक्षिक संस्था, चिया श्रमिक र कर्मचारी वर्ग तथा अन्यको उपस्थिति रहने कार्यक्रममा झण्डो उत्तोलन, राष्ट्रिय गीत गायन, मार्च पास, स्पोर्ट्स इभेन्ट तथा सांस्कृतिक र साङ्गीतिक विविध प्रस्तुति समावेश गरिने आयोजक पक्षले बताएको छ। सडक सुरक्षा सप्ताह 2026 अन्तर्गत दार्जिलिङ जिल्ला प्रहरीले मङ्पू आउटपोस्टमा ट्राफिक सचेतनामूलक कार्यक्रम सञ्चालन गरेको छ। कार्यक्रममा स्थानीय विद्यालयका शिक्षक शिक्षिका, विद्यार्थी तथा प्रहरी अधिकारीहरूको सहभागिता रहेको थियो। प्रहरीले ट्राफिक नियमको पालना, हेलमेट र सिट बेल्टको अनिवार्य प्रयोग तथा सुरक्षित सवारी सञ्चालनबारे जानकारी दिँदै सडक सुरक्षा सबैको साझा जिम्मेवारी भएको सन्देश दिएको थियो। कार्यक्रम सफल बनाउन सहयोग गर्ने विद्यालय परिवार, सहभागी विद्यार्थी तथा सबैप्रति प्रहरीले आभार व्यक्त गरेको छ। बस्ती विकास समितिले नागरिक सुविधामा देखिएको अव्यवस्था, प्रशासनिक जटिलता तथा लामो समयदेखि समाधान नभएका समस्याको विरोधमा सिलगढी नगर निगमको 5 नम्बर बरो कार्यालय अगाडि विरोध प्रदर्शन तथा घेराउ गरेको छ। समितिले खानेपानी, नाली निकास, सडक सरसफाई र आवश्यक कागजात सम्बन्धी सेवामा स्थानीयवासीले निरन्तर समस्या भोग्दै आएको आरोप लगाएको छ। सम्बन्धित निकायलाई पटक पटक जानकारी गराउँदा पनि स्थायी समाधान नभएपछि आन्दोलन गर्न बाध्य भएको समितिको भनाइ छ। प्रदर्शन मार्फत समितिले आम नागरिकका जायज माग तत्काल सम्बोधन गर्दै आधारभूत नागरिक सेवामा सुधार ल्याउन प्रशासनसँग जोरदार माग गरेको छ।
কাজগুলো তারা করতে পারছে না। অন্নপূর্ণা মানুষ পাচ্ছে না, আবাস যোজনা মানুষ পাচ্ছে না, রাস্তা ঘাট বেহাল, জল নিকাশি ঠিক মতন থাকলে হাঁটু জল হতো না 1 ঘন্টার বৃষ্টিতে। তারপরে যা অবস্থা, উচ্ছেদ, হকার্সকে উচ্ছেদ হতে হচ্ছে, উচ্ছেদের নোটিশ দিয়ে যাচ্ছে। এবার জল, জমিন, জঙ্গল, আকাশ বাতাস সবটা আদানিকে দিলে হবে না। জমি হলো, জঙ্গল হলো প্রাকৃতিক সম্পদ। কিছু ব্যবস্থার জন্য আজকে মানুষ জমি হারায় বা ভেস্ট জায়গাতে বসবাস করছে, কিন্তু তুমি মানুষ থেকে 1 টাকাতে জায়গা দিয়ে দিচ্ছ, মানুষ থেকে কেড়ে আদানিকে, আম্বানিকে। আর যে মানুষ কয়েক বছর ধরে 50, 60, 100 বছর ধরে বসবাস করছে যে বস্তিগুলোতে, তাকে উচ্ছেদের নোটিশ ধরাচ্ছ, সেটা হবে না।
समाचार भन्ने क्रममा पालो भएको छ छोटो विश्रामको।
Punjab State Dear Rakhi Bumper पहिलो पुरस्कार 7 करोड ग्यारेन्टी, टिकट 500 रुपैयाँ। पहिलो पुरस्कार बिक्री भएका टिकटबाट र 29 अगस्त।
Punjab State Dear Rakhi Bumper 2025 मा 7 करोड विजेता कृष्ण गोपाल।
के तपाईँ हो यसपालिको करोडपति?
हर सफर सिर्फ मंजिल तक पहुंचने का नाम नहीं, यादें बनाने का नाम है। जीप, दमदार परफॉर्मेंस, मजबूत बिल्ड क्वालिटी और हर रास्ते पर बेहतरीन भरोसा। Citroen, premium comfort, smart technology और शानदार वैल्यू फर मनी। 30 वर्षों के भरोसे के साथ केसन्स जीप सिट्रॉन, नॉर्थ बंगाल और सिक्किम के अधिकृत डीलर। सेल्स, सर्विस और जेन्युइन स्पेयर पार्ट्स, सब कुछ एक ही छत के नीचे। आज ही आइए केसन्स जीप सिट्रॉन, 2.5 माइल, सिलीगुड़ी। हर सफर भरोसे के साथ।
Luxentra designed my modular kitchen.
And my walk-in wardrobe.
Meet our designer today at Luxentra Siliguri.
केही सम्बन्धहरू शब्दले होइन, उपहारले सम्झना योग्य बन्छन्। यही अनुभूतिको नाम हो मोमेन्ट्स, जहाँ तपाईले पाउनुहुनेछ एक्सक्लुसिभ सिल्भर प्लेटेड आर्टिफ्याक्ट्स, दिव्य भगवानका मूर्तिहरू, elegant crockery, luxury home decor र बेस्पोक विवाह निमन्त्रणाहरू, जुन जीवनभरका अमूल्य सम्झना बन्छन्। बेबी गिफ्टिङ, कर्पोरेट गिफ्ट्स, विवाहका फेभर्स वा पर्सनलाइज्ड सिर्जनाहरू, हरेक उपहारमा झल्किन्छ उत्कृष्टता, सौन्दर्य र तपाईको आफ्नै पहिचान। मोमेन्ट्स, लग्जरीलाई नयाँ परिभाषा दिने, हरेक उपहारलाई उत्कृष्ट कृतिमा रूपान्तरण गर्ने।
SK live media career guidance. 10औँ वा 12औँ पछि के गर्ने सोचिरहनु भएको छ? उत्कृष्ट डिप्लोमा कोर्सहरू paramedical, aviation, fashion designing, graphic designing, hotel management, event management, interior designing, beautician course, photography आदि। हामी दिन्छौँ विशेषज्ञहरूद्वारा व्यक्तिगत मार्गदर्शन, टप संस्थानको निशुल्क भ्रमण, करियर योजनामा सहयोग। अब किन पर्खाइमा? एसके लाइभ करियर गाइडेन्स इनिसिएटिभसँग जोड्नुहोस्। एसके लाइभ मिडिया, तपाईँको सपना पुरा गर्ने साथी। सम्पर्क गर्नुहोस् 8768384858।
शादी या फंक्शन में हो यादें संजोना, डॉक्यूमेंट्री हो या विज्ञापन बनवाना, प्रोडक्ट की ब्रांडिंग को नए रंग लगाना, कैंडिड शॉट से पल का कराना, हर तस्वीर में जादू लाना, हर फ्रेम में हो कला का खजाना, खूबसूरती और क्रिएटिविटी जब साथ निभाना। सारांश में फोटोग्राफी या सिनेमाटोग्राफी हो करवाना तो सोमानी डिजिविजन में ही आना। सोमानी डिजिविजन, हर याद को बनाए खास। कॉन्टैक्ट 9434023813।
जगतगुरु तत्वदर्शी संत रामपाल जी महाराज के पवित्र सानिध्य में भक्ति की ज्योति जलाने और भक्तों को सच्ची भक्ति का मार्ग दिखाने के उद्देश्य से
लोकप्रिय टीवी चैनल एसके लाइव न्यूज पर और साथ ही
फेसबुक और यूट्यूब के लोकप्रिय एसके लाइव चैनल पर जगतगुरु तत्वदर्शी संत रामपाल जी महाराज के मंगल प्रवचनों का प्रसारण
10 दिसंबर से प्रतिदिन शाम 7 से रात 8 बजे तक किया जा रहा है।
इस सच्ची भक्ति मार्ग को अपनाने के लिए और अधिक संख्या में इस सच्चे सत्संग का प्रसारण अवश्य देखें।
विश्रामपछि समाचार पुनः विस्तारमा।
सडक सुरक्षा सप्ताह 2026 अन्तर्गत सिलगढी ट्राफिक प्रहरी र प्रशासनले सहरका विभिन्न पेट्रोल पम्पमा ट्राफिक सचेतनामूलक बोर्ड स्थापना गरेका छन्। बोर्डहरूमा no helmet, no petrol, seat belt अनिवार्य प्रयोग गर्न, सवारी चलाउँदा मोबाइल फोन प्रयोग नगर्न तथा मादक पदार्थ सेवन गरेर सवारी नचलाउन आग्रह गरिएको छ। प्रहरीका अनुसार दैनिक हजारौं सवारी चालक पेट्रोल पम्पमा पुग्ने भएकाले त्यहीँबाट सडक सुरक्षा सम्बन्धी सन्देश प्रभावकारी रूपमा फैलाउने उद्देश्यले यो अभियान सञ्चालन गरिएको हो। प्रशासनले यस पहलले ट्राफिक नियम पालना गर्ने बानीको विकास भई सडक दुर्घटना न्यूनीकरणमा सकारात्मक योगदान पुग्ने विश्वास व्यक्त गरेको छ।
11.6 মিলিয়ন লোক রোড অ্যাক্সিডেন্টে মারা যায়, অর্থাৎ 1 কোটি 16 লক্ষ লোক মারা যায়। আর ওয়েস্ট ইন্ডিয়াতে মারা যায় 1.7 লাখ, মানে 1,70,000। তো অলমোস্ট মানে 10%-এর উপরেই আছে। তো আপনারা বুঝতেই পারছেন যে রোড ট্রাফিক অ্যাক্সিডেন্ট কত ইম্পর্টেন্ট। তো আর আমি যদি শিলিগুড়ির এক্সাম্পল দিই, শিলিগুড়িতে প্রতি বছর 100 থেকে 110 জন লোক রোড ট্রাফিক অ্যাক্সিডেন্টে মারা যায়। শিলিগুড়িতে পপুলেশন কত? পপুলেশন অলমোস্ট 15 লাখ, যদি সব মিলিয়ে বাইরের লোক, প্রতিদিন 15 লাখ লোকের বাস এখানে। ট্রাফিক পুলিশ কত? 750, সিভিক ভলেন্টিয়ার থেকে ডিসিপি ট্রাফিক পর্যন্ত। তাহলে আমরা যদি 750 মানুষ দিয়ে 15 লক্ষ মানুষকে, 750 পুলিশ দিয়ে 15 লক্ষ মানুষকে বলি যে ডিসিপ্লিন ওয়েতে সবাই রাস্তায় ঠিকঠাক ভাবে চলবে, সম্ভব কি? সম্ভব নয়। তাই যারা মানুষ, প্রত্যেকটা মানুষ, একটা শিশু থেকে শুরু করে বৃদ্ধ পর্যন্ত, যারা প্রত্যেকে রাস্তায়।
सडक सुरक्षा सप्ताह 2026 अन्तर्गत कालेबुङ जिल्ला प्रहरीले रियाङ प्रहरी चौकीमा जनचेतनामूलक कार्यक्रम सञ्चालन गरेको छ। कार्यक्रममा एसई वाङचुक लेप्चाको नेतृत्वमा बाइक यत्तिकै रिटेक ल 9 नम्बर। सडक सुरक्षा सप्ताह 2026 अन्तर्गत कालेबुङ जिल्ला प्रहरीले रियाङ प्रहरी चौकीमा जनचेतनामूलक कार्यक्रम सञ्चालन गरेको छ। कार्यक्रममा एसआई वाङचुक लेप्चाको नेतृत्वमा बाइक स्कुटी चालकहरूलाई ट्राफिक नियम पालना र हेलमेटको अनिवार्य प्रयोगबारे सचेत गराइएको थियो। हेलमेट नलगाई सवारी चलाइरहेका केही चालकलाई हेलमेट वितरण गर्दै भविष्यमा अनिवार्य रूपमा प्रयोग गर्न आग्रह गरिएको प्रहरीले जनाएको छ।
दार्जिलिङ स्थित नेपाली साहित्य सम्मेलन भवनमा आगामी 9 अगस्तका दिन प्लान्ट ट्री अर्गनाइजेसनको आयोजनामा निशुल्क स्वास्थ्य शिविर सञ्चालन गरिने भएको छ। संस्थाका रूपलाल सुब्बाका अनुसार शिविरमा विभिन्न क्षेत्रका नामी चिकित्सकहरूको सहभागिता रहनेछ। स्वास्थ्य परीक्षण तथा परामर्श सेवा उपलब्ध गराइने उक्त शिविरमा सर्वसाधारणलाई उपस्थित भई लाभ लिन आयोजकले आग्रह गरेका छन्।
म रूपलाल सुब्बा, प्लान्ट ट्री अर्गनाइजेसनको फाउन्डर र प्रेसिडेन्ट पनि हो र हामीले फ्री मेडिकल फ्री चेकअपको एउटा हामीले क्याम्प राख्दैछौँ, जुन चाहिँ नेपाली साहित्य सम्मेलनमा 9 तारिक आइतबारको दिन, यही आइतबार 9 तारिक अगस्तमा राख्दैछौँ र बिहान 10 बजीदेखि लिएर बेलुका 5 बजेसम्म राखेको छौँ। र जति पनि हाम्रो मान्छेहरू बिमारी हुनुहुन्छ, जसले पैसा रुपियाँ खर्च गरेर ठुल्ठुलो डक्टरहरू देखाउनु सक्दैन र त्यस्तो मान्छेहरूको लागि चाहिँ हामीले हाम्रो बम्बईबाट, सिलगढीबाट, अदर स्टेटबाट राम्रो स्पेसलिस्ट बिमारीहरू जाति गराउने विथ उहाँहरूको कतिवटा सामान छ है, त्यो सब।
गोर्खा जनमुक्ति मोर्चा नागरी धजे समष्टि अन्तर्गत नागरी फार्म शाखामा सम्पन्न एउटा सभाबीच कतिपय कारणले पछिल्लो केही समयदेखि पार्टीबाट अलग रहेका अभिमन्यु थापालाई पार्टीमा पुनः स्वागत जनाइएको छ। समष्टि अध्यक्ष गोपी थापा, शाखा सभापति हेलेन राणा, सचिव विजय थापा तथा अन्यको उपस्थितिमा उक्त कार्यक्रम सम्पन्न भयो। भारतीय जनता पार्टी सुखे मानेभन्ज्याङ 14 नम्बर मण्डलका अध्यक्ष नितिन जिम्बाले सङ्गठन सुदृढीकरणका लागि पेम्बा नर्बु शेर्पालाई एसटी मोर्चाको महासचिव र प्रमेश प्रधानलाई मण्डल सचिवमा नियुक्त गरेका छन्। नवनियुक्त पदाधिकारीलाई बधाई दिँदै अध्यक्ष जिम्बाले सङ्गठन विस्तार र जनसम्पर्कलाई अझ प्रभावकारी बनाउने विश्वास व्यक्त गरे। दुवैले पनि पार्टीले दिएको जिम्मेवारी इमान्दारीपूर्वक निर्वाह गर्दै सङ्गठनलाई थप बलियो बनाउने प्रतिबद्धता जनाएका छन्।
हवस् त दर्शकवृन्द, आजलाई यति नै। भोलि फेरि खबर साँझको प्रसारण लिएर हामी तपाईँहरू समक्ष उपस्थित हुने नै छौँ। तबसम्मको निम्ति हेर्दै गर्नुहोला एसके लाइभ।